नमस्कार, कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का। दर्शकहरू, यस कार्यक्रममा हामी देशको राजनीतिक, आर्थिक, सामाजिक, समसामयिक र विभिन्न जल्दा बल्दा विषयहरूमा केन्द्रित भएर कुराकानी गर्दछौँ। यसै सन्दर्भमा आज हामी अलिकति फरक विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि युवा ज्योतिष तथा वास्तु रिसर्चर अनिल थापा उपस्थित भइसक्नु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
हजुर धन्यवाद, आरामै छु हजुर।
के छ, आराम हुनुहुन्छ? के छ, यो अहिले विज्ञान प्रविधिको युग, 21औं शताब्दीमा आएर नि तपाईँहरू ज्योतिषको कुरा गरेर हिँडिराख्नु भएको छ, पत्याउँछन् मान्छेहरूले?
तपाईँको प्रश्नमा नै एउटा मिठो उत्तर लुक्यो क्या।
हजुर
ज्योतिष आफैमा विज्ञान हो, ज्योतिष आफैमा विज्ञान हो। एउटा संस्कृतमा श्लोक छ, अप्रत्यक्षाणि शास्त्राणि विवादस्तेषु केवलम प्रत्यक्षम ज्योतिषशास्त्रम चन्द्रार्को यत्र साक्षिणो। कुनै पनि शास्त्र प्रत्यक्ष छैन। तपाईँ हेर्नुहोला, हरेक शास्त्र केलाउनु होला, प्रत्यक्ष रूपमा कुनै पनि छैन, सबै अप्रत्यक्ष छन्।
हजुर,
तर ज्योतिष शास्त्र मात्र एउटा यस्तो प्रत्यक्ष शास्त्र हो जसको साक्षी चाहिँ आकाशको सूर्य र चन्द्रमा छन्। तपाईँले दिन हेर्नुहोस्, रविबार भनेको छ, रवि भने के हो? सूर्य हो। सोमबार भनेको छ, ओम सोम सोमाय नमः, सोमबार भने सोम भने चन्द्रमा हो। ओम मङ्गलबार भनेको मङ्गल ग्रह हो। त हरेक दिन प्रत्यक्ष रूपमा हामीले देख्छौँ, हरेक ग्रहहरूको भाइब्रेसन्सहरू छ। त्यो ज्योतिष शास्त्र मात्रै एउटा प्रत्यक्ष शास्त्र जसको साक्षी चाहिँ सूर्य र चन्द्रमा छन्।
तपाईँले भन्न खोज्नुभएको ज्योतिष शास्त्र नै विज्ञान हो भन्न खोज्नुभएको तपाईँले, होइन?
त्यसैले यो ज्योतिष शास्त्र विज्ञानै हो। अवश्य पनि
ज्योतिष र विज्ञानमा भिन्नता चाहिँ के छ त?
भिन्नतै छैन। ज्योतिष शास्त्र आफैमा विज्ञान हो। विज्ञानलाई भिन्नता कसरी ल्याउने हामीले? तर तपाईँले एउटा कुरा के हामीले भन्न सक्छौँ भन्दा अहिलेको मोडर्न साइन्सले चाहिँ स्युडो साइन्स भन्छ यसलाई, ए यो चाहिँ एउटा भ्रम हो, भ्रमको सिर्जना गरिरहेछन् भन्छन्। तर म त्यसलाई मान्दिनँ।
हजुर,
किनभने तपाईँको हरेक ग्रहको एउटा आकाशमा रहेको चन्द्रमाको गुरुत्व आकर्षण शक्तिले समुद्र, पृथ्वीमा रहेको समुद्रको ज्वार भाटाहरू प्रस्फुटित गर्न सक्छ, त्यो ज्वार भाटाहरू उत्पन्न गराउन सक्छ भने हाम्रो मानव मस्तिष्कलाई चन्द्रमाले प्रेरित गरेको हुन्छ भनेर शास्त्रमै लेखेको छ। त तपाईँ के विचार गर्नुहोला भने हामीले देखिरहने चन्द्रमाको गुरुत्वाकर्षण शक्तिले पृथ्वीमा केही हलचल गर्न सक्छ भने त त्यस्ता अरू सातवटा ग्रह त छन् नि त हाम्रो आकाशमा, त त्यसको पनि त गुरुत्वाकर्षण शक्ति जो कि चन्द्रमाभन्दा कैयौँ गुणा ठुला छन्, मासको रूपमा छन्, त्यसको ग्राभिटेसनल पुल त छ। त्यो कारणले गर्दा ज्योतिष शास्त्र आफैमा विज्ञान हो। त्यो विज्ञानलाई अहिलेको मोडर्न साइन्सले चाहिँ हाम्रो जीवनशैलीलाई सहज बनाएको छ, आफ्नो ठाउँमा छ। तर यो चाहिँ एउटा सुडो साइन्सहरू भनेर होइन, एउटा भ्रम भनेर चाहिँ भन्न मिल्दैन। ज्योतिषशास्त्र आफैमा एउटा विज्ञान हो,
भनेपछि यो विश्वसनीय छ, होइन?
विश्वसनीय छ हो। यसलाई चलायमान बनाउनेहरू चाहिँ कतिका विश्वसनीय छन्, कतिका नीतिमा बस्छन्, कतिको शास्त्रगत हिसाबले बोल्छन्, त्यो चाहिँ व्यक्तिमा भर पर्छ।
हजुर, यसलाई धर्म संस्कृतिसँग नै जोडिएको हुन्छ। ज्योतिष र धर्म संस्कृतिमा चाहिँ के फरक छ त?
हेर्नुहोस्, धर्म रक्षति रक्षित, धर्मको रक्षाले नै हाम्रो रक्षा हुने हो। त धर्म भनेको चाहिँ अन्तिममा हामीले म अक्षर आएको छ नि त, त्यो धारण गर्ने चिजलाई धर्म भनिन्छ। धारण गर्ने चिज, धारण गर्ने विषय हो धर्म। त्यसैमा संस्कृति जोडिन्छ। संस्कृति र धर्म दुई फरक चिज हो, एउटै विषयको दुई फरक चिज हो। संस्कृति भनेको चाहिँ परापूर्वकालदेखि हाम्रा पुर्खा पिता पुर्खाहरूबाट चलन चल्तीबाट दोहोरिँदै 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 र स्थानान्तरित हुँदै आएको पद्धतिलाई चाहिँ संस्कृति भनिन्छ। जस्तै हामीले दसैँ मनाउँछौँ नि, त्यो दसैँ तपाईँबाट सुरु भयो हो त, तपाईँको जिजुबाले मनाउनु भयो, हजुरबाले त्यही पद्धति देख्नुभयो, मेरो बुवाले त्यही देख्नुभयो र मैले देखेँ। त्यो चाहिँ संस्कृति चलन चालचलन, त्यसको हाम्रो जुन हाम्रो धर्म मान्यता छ नि, त्यसलाई स्थानान्तरित हुँदै हाम्रो पुर्खामा स्थानान्तरित हुँदै आएको चिजलाई चाहिँ संस्कृति भनिन्छ। त्यसलाई होइन सनातन संस्कृति भन्छ। धर्म त धर्म भनेको धारण गर्ने चिज हो। मैले बारम्बार अन्तर्वार्ताहरूमा भन्ने गर्छु, एउटै उदाहरण, कोही बच्चा भुइँमा लडेको छ भने त्यसलाई के म हिन्दू हुनुपर्छ त्यसलाई उठाउनलाई, म क्रिस्चियन हुनुपर्छ त्यसलाई उठाउनलाई, मुस्लिम र बुद्धिस्ट हुनुपर्छ? त्यो त म भित्रै एउटा यस्तो धारण चिज छ, ज्ञान छ, एउटा प्रज्वलित ब्रह्म ज्ञान छ, जसले हो त्यो बालक त लडेछ त्यसलाई उठाउनुपर्छ भनेर ज्ञान दिन्छ नि त। हो, त्यो धर्म भनेको त्यो हो र संस्कृति भनेको त्यो हो। र त्यसले हाम्रो दिनचर्यालाई पनि इफेक्ट गर्छ। त्यो धर्म र संस्कृतिबाट अब ज्योतिषले कसरी कनेक्टेड छ भन्दा, तपाईँले दसैँ मनाइराख्नु भएको छ, दसैँ कहिले मानिन्छ?
मानिन्छ नि त। भनेपछि पात्रमा पञ्चाङ्ग निर्णायक समितिले हाम्रो ज्योतिषीय गणना कालखण्डबाट त्यसमा अब विभिन्न पद्धति छ पञ्चाङ्ग पात्रो बनाउने, त्यो पञ्चाङ्ग पात्रोबाट निर्धारित समयमा चाहिँ यतिखेर सूर्यग्रहण छ भनेपछि सूर्यग्रहण छ, चन्द्रग्रहण छ भनेपछि चन्द्रग्रहण छ, यो बेला यति गते यति बजेर यति मिनटमा यो तिथिमा चाहिँ तपाईँले दशमी विजया दशमी छ है, घटस्थापना यहाँ राख्नुहोस् भनेपछि त्यही ज्योतिषीय गणना अनुसार तपाईँले घरको घटस्थापना राख्नुहुन्छ दसैँमा। भनेपछि त यो ज्योतिषीय गणनाले धर्म र हाम्रो सनातन सभ्यताको चाडपर्वहरूलाई डोरियाएको छ कि छैन त? छ। भनेपछि कसरी कनेक्सन छैन भन्न मिल्छ?
हजुर,
छ। हामी बिहान उठ्दाखेरि हाम्रो सनातन सभ्यता, म धर्म भनेर हिन्दू क्रिस्चियन यो त्यो भनेर म कहिले पनि विश्लेषणात्मक हिसाबले कुरा गर्दिनँ। किराँती, एलम्बर, बुद्धिस्ट होइन, हामी अहिले जुन हिन्दू भनिएको छ, जुन सिन्धु घाटी सभ्यताबाट आएको अपभ्रंश भएर आएको शब्द छ हिन्दू, सनातन समुदाय भनौँ न हामी। हिन्दू त तपाईँको पाकिस्तान र भारतको जुन सीमा नदी छ सिन्धु नदीबाट अपभ्रंश हुँदै सिन्धु घाटी सभ्यताबाट हिन्दू शब्द आएको भनेर त हाम्रो त शास्त्रगत हिसाबले विभिन्न ऐतिहासिक पौराणिक किताबहरूमा पढेकै छौँ नि हामीले।
तपाईँ हिन्दू धर्मको पक्षमा कि धर्मनिरपेक्षताको पक्ष?
म सनातनी हो, म सनातन सभ्यतालाई विश्वास गर्छु भन्न पाइँदैन त? पाइन्छ नि त।
तर ज्योतिषहरू त प्रायः जसो हिन्दू धर्मको माग गरिरहेका छन्।
हिन्दू भन्ने शब्दलाई नै हामीले यसो गरौँ न, हिन्दू भन्ने शब्दको ओरिजिन कहाँबाट आयो होइन? What do you mean by Hindu and Hinduism? Hindu भन्ने शब्द कहाँबाट आयो? सनातनी भनौँ न, सनातन युगदेखि चलिआएको चलनलाई अभिभाराका रूपमा बोकेर हिँड्ने एउटा व्यक्तिको रूपमा म पनि हो भन्न पाइयो नि त।
तपाईँ अनिल थापा, तपाईँ थापाको छोरो, तर तपाईँले सुरुवातमै संस्कृत बोल्नुभयो।
हजुर,
संस्कृति तपाईँले धेरै पटक बोलिसक्नुभयो होइन? यो त प्रायः क्षेत्रीहरूले बोल्दैनन् नि,
यस्तो छ, भाषाको कुनै जात हुँदैन, भाषाको कुनै जात हुँदैन। जात हुन्छ त? त्यो भाषा त हामीले बनाएको हाम्रो सहजताको लागि बनाइएको हो नि त। संसारको सबैभन्दा सुरुवाती भाषा नै संस्कृत हो। होला, there is Roman सभ्यताको कुराहरू आउँछ, हरेक पुराना पुराना सभ्यताका कुराहरू आउँछन्, त्यसलाई धेरै व्याख्या नगरौँ।
कि ज्योतिष पढ्दाखेरि संस्कृतिमा पढिन्छ हो?
त्यो Sanskrit language is the key for wisdom भनेको छ क्या। तपाईँ ज्ञान पाउनलाई चाबी हुन्छ नि, त्यो चाहिँ संस्कृत हो। किनभने हाम्रो पुराना सबै सांस्कृतिक ग्रन्थहरू जुन हामीले ज्ञानयुक्त ग्रन्थहरू जुन ऋषि महर्षिहरूले लेख्नु भएको छ, त्यो ग्रन्थ त संस्कृत भाषामै लेखिएको छ। त्यो संस्कृत भाषा नपढिकन अवश्य पनि हामीले त्यो भाषा, त्यो लेखेका कुराहरू त बुझ्दैनौँ। ज्ञानको मुहानका रूपमा रहेको ग्रन्थ जति सबै संस्कृतमा लेखिएको छ भने त्यो पढेर बुझ्नलाई त संस्कृतै जान्नु परेन त। अहिले नासाले पनि त संस्कृतको अध्ययन गराइरहेछ अरे भनेर सुनेको छु मैले। त संस्कृत भने संस्कृत हो। म एउटा कुरा, तपाईँको बिहानको सुरुवात एउटा मिठो गणेशको जुन हामीले ओम गङ्गणपतये नमः भनेर भन्छौँ नि, त्यो गर्नुहोस् न। वेदको शब्द ध्वनि हेर्नुहोस् न तपाईँले संस्कृतको। हरि ओम गणानां त्वा गणपति गुम हवामहि, प्रियनां त्वा प्रियपति गुम हवामहि, निधिनां त्वा निधिपति गुम हवामहि, कविं कवीनामुपमश्रवस्तवं, ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पत आन शृण्वन्नुतिभिः दशादनम्, ओम श्री महागणाधिपतय नमः भनेर तपाईँले आफ्नो बिहानको सुरुवात गर्नुहोस् त। त्यसको स्वर, त्यसको ध्वनिले तपाईँमा कस्तो खालको भाइब्रेसन्स लिएर आउँछ, साँच्चीकै देउताको प्रादुर्भाव तपाईँको अगाडि भएको हो कि जस्तो महसुस गराउँछ। एन्ड तपाईँको दिनचर्या शुभम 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 हुँदै जान्छ।
तपाईँ श्लोक पनि भन्नुहुन्छ?
म त्यस्तो श्लोक ब्याकग्राउन्डबाट आएको मान्छे होइन। म संस्कृतमा, मेरो ब्याकग्राउन्ड चाहिँ सेना खानदान भन्छौँ नि हामी, थापाहरू त पुरा सेनामा हुन्छन् भन्छौँ नि, सेना खानदान। म मेरो ब्याकग्राउन्डै छेत्री कुलबाट जन्मेर आएको। मलाई श्लोक कण्ठ गर्न मन लाग्छ, म केही श्लोकहरू कण्ठ गर्दै पनि छु। म कोही संस्कृत विश्वविद्यालयहरू पढेर आएको मान्छे पनि होइन।
तर मैले अपनाउन त पाउँछु नि त, मैले पढ्न त पाउँछु नि त, मैले आज केही जानिनँ भने मैले दुई चारवटा शब्द सिक्न त पाउँछु नि त। मेरा पिता पुर्खाले लेखेको संस्कृतिलाई म आज सुटेड एन्ड बुटेड भएर अहिलेको वेस्टर्न 21st सेन्चुरीको केटा भएर म जुनसुकै गेटअप गरे पनि जहाँसुकै गए पनि आफ्नो पद्धति र आफ्नो मौलिकतालाई बिर्सिन भन्न त पाउँछु नि त। म त्यो चाहन्छु
तपाईँ वास्तु रिसर्चर होइन?
अवश्य पनि।
रिसर्च के के गर्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, the Vastushastra is the science which define the living management भन्छ। वास्तुशास्त्रको अथाह छ, अथाह छ। त्यहाँ 10वटा दिशाको वर्णन छ। ऋग्वेददेखि यजुर्वेददेखि सामवेददेखि सबैतिर वेदको व्याख्या छ, होइन? वेदस्य निर्मलम चक्षु भनेको छ नि त ज्योतिषशास्त्रलाई। वेदस्य निर्मलम चक्षु, वेदको एउटा निर्मल आँखा हो, दृष्टि हो, वेदको छैठौँ अङ्ग हो ज्योतिषशास्त्र। अन्त ज्योतिषशास्त्र र वास्तुशास्त्रले चाहिँ हाम्रो लाइफमा, हाम्रो व्यक्तिगत जीवनमा चाहिँ प्रत्यक्ष तथा अप्रत्यक्ष त्यसले असर पार्ने भएको हिसाबले अनि त्यसको रिसर्च गरिरहेको छु। यो मैले कैयौँ वर्षदेखि गरिरहेको छु। अब म एउटै उमेरले, मेरो एउटै के अरे जीवनले चाहिँ म पूर्णता पाउँछु म भन्दिनँ। यो अथाह महासागर हो, महासागरमा पौडिन खोजिरहेको छु। अब कतिसम्म कहाँ पुग्छु हेर्दैछौँ।
हजुर, यो अहिले देशका पूर्व प्रधानमन्त्रीहरूले समेत मलाई ज्योतिषले यतिपटक प्रधानमन्त्री हुन्छु भनेको छ भनेर भनिरहँदाखेरि, त्यस्तो प्रचार गरिरहँदाखेरि तपाईँ ज्योतिषहरूलाई त एकदम खुसी लाग्छ होला होइन?
एउटा कुरा कस्तो छ भने नि,
हजुर,
तपाईँले एउटा समय सापेक्ष एकदम राम्रो प्रश्न सोध्नुभयो। तपाईँलाई भट्टीमा जाँदाखेरि के खान मन लाग्छ? रक्सी, मदिरा। आश्रममा जाँदा के खान मन लाग्छ? अथवा केही पनि खान मन लाग्दैन, ज्ञान लिन मन लाग्छ। जुन तपाईँ एउटा डान्स बार, नाइट क्लब अथवा तपाईँ कुनै भट्टीमा गएर जुन विचार र पद्धति तपाईँको दिमागमा आउँछ, त्यही पद्धति तपाईँ आश्रममा जाँदा आउँछ त। भनेपछि तपाईँको भट्टीमा पाउने तपाईँको वातावरणीय पद्धति, इन्भाइरोमेन्टल इन्फ्लुएन्स भन्छौँ नि हामी, र जुन आश्रममा पाउने इन्भाइरोमेन्टल इन्फ्लुएन्समा फरक छैन त। भनेपछि ज्योतिषले त के गर्छ? आफ्नो आचरण सुधार्छ। ज्योतिषले के गर्छ? ज्ञान दिन्छ। ज्योतिषले के गर्छ? आफूले जानेका कुराहरू यसो नगर्नुहोस् है, यो बेला यस्तो छ, यो ग्रहको गोचर यस्तो छ भनेर भन्छ। भनेपछि त सबै व्यक्तिहरू चाहे ठुला नेता हुन् होइन, चाहे जोसुकै हुन्, हामीसँग आएर ज्ञान गुणका कुराहरू सिकेर एउटा शास्त्रीय मान्यताबाट हामीले दिएका साहित्य मुहूर्तहरूमा हिँड्न चाहन्छन् भने र हिँडिरहेका छन्, हामीसँग सल्लाह लिन्छन् भने त त्यो त हाम्रो लागि खुसीको कुरा भइहाल्यो नि।
ज्योतिषले ठ्याक्कै तोकेर तपाईँ यतिपटक प्रधानमन्त्री भन्न सक्ने ज्योतिषहरू छन् नि?
हेर्नुहोस्, आज तपाईँको निमन्त्रणा पाएर म आइपुगेँ, तर यस्ता निमन्त्रणा नपाएका, मिडियामा आउनु नै नभएका नेपालमा विज्ञ विज्ञ ज्योतिषी गुरुहरू हुनुहुन्छ होइन। यो त मैले सिक्दै गरेको लगभग 16 वर्ष भयो, 13-14 वर्ष त 15-16 वर्ष त मैले रिसर्चै भयो मैले गरेको होइन। म पो मिडियामा आएँ, मलाई दुई चारजनाले चिन्नुभयो होइन। त चिने भन्दैमा मभन्दा विज्ञ विज्ञ गाउँमा, हाम्रो गाउँ समाजमा छन् नि विज्ञ विज्ञ ज्योतिषीहरू छन् नि, जो चाहिँ मिडियामै आउन चाहनुहुन्न, उहाँ आफ्नो गुप्त अध्ययनमा हुनुहुन्छ। गर्भे चिनो बनाउने ज्योतिषी हुनुहुन्छ। बच्चा जन्मेको हुँदैन, गर्भैमै हुन्छ, यतिखेर जन्मिन्छ, यो नाम लिएर जन्मिन्छ, यस्तो खालको भविष्य लिएर जन्मिन्छ भन्ने खालका विशिष्ट ज्योतिषी गुरुहरू हुनुहुन्छ नेपालमा।
त्यस्तो पनि सम्भव हुन्छ?
छ, सम्भव छ। किन सम्भव छैन? साउनमा पानी पर्नलाई सम्भाव्यताको खोजी हुन्छ। असार र साउनमा होइन पानी पर्छ कि पर्दैन भविष्य चाहिन्छ त्यसलाई, ज्योतिषलाई पर्छ, पर्छ कि पर्दैन? त तपाईँ के कुरा बुझ्नुहोस् भने शास्त्र र प्रकृतिको नियम नै शास्त्रको नियम हो नि त, होइन त? प्र भनेको चाहिँ विशेष, तपाईँले प्रकृति भन्ने शब्द सुन्नु भएको छ, त्यो प्र भनेको के हो? प्रकृतिमा प्र भनेको के हो? विशेष। र कृति भनेको के हो? सिर्जना। विशेष रूपमा सिर्जना गरिएको चिजलाई प्रकृति भनिन्छ। भनेपछि हामी त यो प्रकृतिको वातावरणको घेरामा बाँचेर अनि प्रकृतिले नै सिर्जना गरेको शास्त्रीय माध्यमलाई टेकेर अगाडि बढ्यो भने के चिज चाहिँ असम्भव छ? ल भन्नुहोस् न। मृत्यु समेत तोक्न सकिन्छ, तर त्यो मृत्यु तोक्न सक्ने स्थितिको उसको अध्ययन छ कि छैन त? त्यो गर्भे चिनो बनाउन सक्ने स्थितिको अध्ययन छ कि छैन त त्यो ज्योतिषी गुरुमा? हो, त्यो चाहिँ उसको व्यक्तिगत रिसर्चमा भर पर्छ। तर यो शास्त्रमा टेकेर अगाडि बढ्यो र शास्त्रगत हिसाबले बोल्यो भने असम्भव भन्ने कुरा छैन।
नेपालमा त्यस्ता ज्योतिषहरू नि हुनुहुन्छ?
छन्, किन छैनन्?
पुलत्स्य ऋषिको कहाँ हुनुहुन्थ्यो? रावणको हजुरबा पुलत्स्य ऋषिको जन्म कहाँ भयो? व्यास ऋषि कहाँ हुनुहुन्थ्यो? भनेपछि सबै ऋषि मुनिहरूको जन्मथलो चाहिँ नेपाल होइन? अनि हामीले छैन भन्न पाइन्छ?
अहिले सबैको ध्यान छ राजनीतिमा, अब सरकार कसको बन्छ हैन, को प्रधानमन्त्री बन्ने भन्ने विषयमा सबैको ध्यान छ, सबैले चासोको साथ हेरिरहेको छ।
अवश्य
तपाईँ 15 वर्षदेखि रिसर्च गरिरहेको छु भनिराख्नु भएको छ, तपाईँले के रिसर्च गर्नुभएको छ यो विषयमा?
होइन। मैले रिसर्च गरेका कुराहरू मेरो फेसबुक पेजबाट हेर्नुहोस् न, तपाईँ एकचोटि खोज गर्नुहोस्। मैले लेखेका कुराहरू त पढ्नुभयो होला नि त तपाईँले, हेर्नुहोस् त्यहाँ भनेका कुराहरू मिलेका छन् कि छैनन् हेर्नुहोस्। होइन, यो त प्रत्यक्ष रूपमा सबैलाई सार्वजनिक रूपमा हामीले राखेका कुराहरू त हो नि, होइन र? तर एउटा कुरा के छ भने सुतेको जस्तो व्यक्तिलाई उठाउनु र साँच्चीकै सुतेको व्यक्तिलाई उठाउनुमा चाहिँ फरक छ नि त। के भनेको छ? दुर्जनस्य च सर्पस्य, दुर्जनस्य च सर्पस्य वरम सर्पो न दुर्जनः, सर्पो दंशति कालेतु दुर्जनस्त पदे पदे भनेको छ। यो भने के हो भन्दा दुर्जन र दुष्ट व्यक्ति र विषालु सर्पलाई दाँच्दाखेरि सबैभन्दा विषालु के होला ल भन्नुहोस् त? त्यो विषालु सर्पभन्दा पनि बिखालु चाहिँ त्यो दुष्ट व्यक्ति हुन्छ। सर्पले त बरु मौका पायो भने, ठाउँ पायो भने समय आएपछि टोक्छ, तर त्यो दुष्ट व्यक्तिले चाहिँ पाइला पाइलामा टोक्छ। अहिले हाम्रो नेपालका नेताहरू र अहिलेका नेपालका उच्च तहमा बसेका नेताहरू र जसले सरकार देशले सरकार हाँकिरहेका छन् नि, त्यो चाहिँ त्यस्ता व्यक्तिहरूमा पर्नुहुन्छ जस्तो मलाई लाग्छ। हिरा पाएर सुनै सुनको खानीमाथि सुतेर होइन विश्वको गरिब देशमध्ये नेपाललाई पार्नु भनेको त अब तपाईँ विचार गर्नुहोस् न। दुर्जनस्य च सर्पस्य वरम सर्पो न दुर्जनः, सर्पो दंशति कालेतु, सर्पो दंशति कालेतु दुर्जनस्त पदे पदे। भनेपछि दुर्जन व्यक्तिले, दुष्ट व्यक्तिले चाहिँ पाइला पाइलामा टोक्छ। नेपालीले अहिले पाइला पाइलामा दुःख पाएको कारणै त्यही त हो नि। अब तपाईँले के विचार गर्नु पर्यो भने आगामी 21st century अबका दिनहरूमा त्यस्ता दुर्जन व्यक्तिहरूलाई माथि राख्ने कि माथिल्लो लेभलमा पुर्याउने कि नपुर्याउने त त्यो त अब जनताको हातमा छ नि त। अब हामीले आफूलाई एकचोटि करेक्सन गर्नु पर्यो, हामीले आफूलाई सच्याउनु पर्यो, हामीले कस्ता व्यक्तिहरूलाई छानेर त्यहाँ पठाएका छौँ त्यो गर्नु पर्यो। कसैको व्यक्तिगत टिप्पणी नगरौँ, सबैप्रति मेरो सम्मान छ, तर पदमा बस्नुभएका व्यक्तिहरूले पनि त त्यो विचार गर्नुपर्ने कुरा हो नि त।
मैले तपाईँको एउटा युट्युबमा अन्तर्वार्ता हेरेको थिएँ, तपाईँले त्यहाँ चाहिँ प्रधानमन्त्रीले चाहिँ सुरक्षामा ध्यान दिनुपर्छ भनिराख्नु भएको छ होइन?
यो पहिले भनेको हो।
प्रधानमन्त्रीलाई पनि सुरक्षा खतरा हुन्छ र होइन? प्रधानमन्त्रीलाई सुरक्षाको खतरा भयो भने त सुरक्षित चाहिँ को हुन्छ र? यो अलिकति भ्रम फैलाउने खालको कुरा भएन तपाईँको?
तपाईँ एउटा कुरा के विचार गर्नु भने राहु सदा विनाशाय राहु सदा विनाशक विनाशाय मारक ग्रहम भन्छ क्या, होइन? त्यो चाहिँ राहुको राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। तर अवश्य भावीं भावानाम प्रतिकारो न विद्यते। यो संस्कृतमा एउटा श्लोक के छ भन्दा अवश्यम भावी भावानाम प्रतिकारो न विद्यते। अवश्य हुने कुरालाई विधाताले पनि प्रतिकार गर्न सक्दैनन् भनेको छ, होइन? 5000 नेपाली सेना शाही सेनाको बिचमा बसेका राजा वीरेन्द्र होइन त, होइन त? सुरक्षित भए। हाम्रा श्रद्धेय अग्रज नेता मदन भण्डारीको हत्या कि उहाँले आफै उहाँको आफ्नो काल आएर बित्नु भएको कि हत्या हो? यदि हत्या होइन भने त्यो हत्या होइन भनेर घोषित गर्नु पर्यो। तर हत्या हो भनेपछि त हत्यारा त त्यहाँ छ। को हो त हत्यारा? को सुरक्षित छ भन्नु त?
तपाईँले एक महिना अगाडि भन्नुभएको थियो होइन?
मैले विगत यो त धेरै अगाडि 4-5 महिनादेखि भने, मैले एक महिना अगाडि एउटा 2-3वटा इन्टरभ्यूमा भनिरहेको हो, सुरक्षा थ्रेट हुनसक्छ सम्माननीय प्रधानमन्त्रीलाई, त्यो अलिकति तपाईँहरूले आफ्नो सुरक्षा बढाउनुहोस् भनेको हो मैले।
एउटा कार्यक्रममा स्वयं प्रधानमन्त्री आफैले पनि भन्नुभयो होइन,
अब त्यसलाई यो सुन्नुहोस् न, आम सभामा भन्नुभयो त, तपाईँले सुन्नुभयो त ज्योतिषीय आकलन गलत छ कि के छ त? अब त्योभन्दा 4 महिना अगाडि मैले भन्नु र प्रधानमन्त्री स्वयंले त्यो भन्नुमा त अब तपाईँ आफैलाई समयले भनिसक्यो कि त्यो ज्योतिषले भनिराख्नु पर्ने, बारम्बार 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 एउटै कुरा गरेको मजा आउँदैन क्या।
त्यसमा धेरै आलोचना नै भयो नि त प्रधानमन्त्रीले त्यसो भनेपछि।
कसले गर्यो आलोचना?
सुन्नु भएन तपाईँहरूले? सामाजिक सञ्जालदेखि जिम्मेवार नेताहरूले धेरैले भन्नुभयो, गगन थापाले भन्नुभयो।
अब सामाजिक सञ्जाल, अब हेर्नुहोस्, राजा वीरेन्द्र मर्दा the supremo of Nepalese army होइन त, प्रधान सेनापति भन्दा पनि माथि हो नि त राजा वीरेन्द्र त। र अब म तपाईँले गगन थापाज्यूको नाम लिनुभयो, म व्यक्तिगत कटाक्ष गर्न त चाहदिनँ, तर तपाईँले सोधेको प्रश्न त सोध्न के अरे उत्तर त दिन पाउँछु नि त। राजा वीरेन्द्र मर्दा गगन थापा कहाँ हुनुहुन्थ्यो? यही राजनीतिक धारमा हुनुहुन्थ्यो। राजा वीरेन्द्र मर्दाखेरि हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल कहाँ हुनुहुन्थ्यो? यही राजनीतिमा हुनुहुन्थ्यो। राजा वीरेन्द्रको मात्रै होइन, वा राजा वीरेन्द्रको वंश नै नाश हुँदा बाबुराम भट्टराई प्रचण्ड, हाम्रो पूर्व प्रधानमन्त्री, सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्ड र बाबुराम भट्टराईज्यू कहाँ हुनुहुन्थ्यो? यही राजनीतिक धारमा हुनुहुन्थ्यो। अन्त उहाँ हुँदा हुँदा राजालाई बचाउन सक्नुभयो त? अनि अब गगन थापाज्यूले होइन प्रधानमन्त्रीलाई त्यसो वाक्य गर्न सकिन्थ्यो? उहाँ हुँदा हुँदै राजालाई बचाएको ए हामी थियौँ, हामीले राजालाई बचायौँ भनेर बोल्न पाउनुहुन्थ्यो। भनेपछि त सुरक्षित त कोही पनि छैन त्यहाँ। अब सधैँलाई भारतलाई बिचमा लिएर आउने, चाइनालाई बिचमा लिएर आउने काम नगरौँ न, पहिला हामी आफू चाहिँ स्ट्रङ बनाउँ न। हामी आफै आफै मुठभेडमा छौँ, देश बनाउने दिमाग छैन हाम्रो, कुर्सी बचाउने दिमाग छ। ओ त्यो बाटो चाहिँ हामीले यस्तो स्थितिमा बनाउनु छ, यति इन्चमा बनाउनु छ, यति लेभलमा बनाउनु छ, यति पुल बनाउनु छ, यो बनाउने दिमाग जति सबै मैले कुर्सी कसरी बचाउने, मेरो राजनीतिक धरातललाई कसैले टिकाउने भनीमा जान्छ दिमाग। अनि त्यो व्यक्तिले, त्यो नेताले त्यो त्यता कसरी जान्छ? अब एउटा कुरा विचार गर्नुहोस्, हाम्रो नेपालको इतिहासमै कुरा गर्नुहोस् न, गगन थापाकै आँखा अगाडि वीरेन्द्रको वंशनाश हुँदाखेरि कसले बचायो त वीरेन्द्रको एकजना सदस्य हाम्रो उहाँ भाग्यवश उहाँ बाँच्नुभयो, उहाँकै आँखा अगाडि त राजा जस्तो व्यक्ति मारिएको देश हो नि त यो त, होइन? भनेपछि अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसलाई एउटा राजनीतिक कार्ड फालेको मानौँ, एउटा जोक गरेको मानौँ, अथवा उनलाई गहन कहीँबाट सुइँको पारेर उहाँले हामीलाई भन्नुभएको मानौँ, सूचना दिएको मानौँ, यसलाई हल्का रूपमा एउटा राजनीतिक भाषणको रूपमा मात्रै प्रयोग गर्नु भनेको चाहिँ होइन, मैले विश्वास गरेको व्यक्ति हाम्रो युवाहरूको ढुकढुकी गगन थापाजीले पनि त्यस्ता कुराहरूमा चाहिँ एउटा हल्का टिप्पणी गर्नु हुँदैन, किनभने हाम्रा इतिहासमा नेपालमा घटेका घटनाहरू हो नि त त्यो, होइन त?
अहिले के देखिन्छ भने केपी ओली प्रधानमन्त्रीबाट हटे शेरबहादुर देउवा कि प्रचण्ड कि माधव नेपाल, यही नामहरू मात्रै सुनिराखिन्छ क्या सधैँ, हुने पनि यही हो, यही भइरहेको छ। दोस्रो पुस्ताका नेताहरू चाहिँ आउने सम्भावना कस्तो हुन्छ? तपाईँहरू यो हेर्नु चाहिँ हुँदैन?
एकदमै समय सापेक्ष कुरा निकाल्नुभयो। हेर्नुहोस् है, अब तपाईँले प्रदीप गिरीको नाम त सुन्नुभएको छ,
सुनेको छु, चिन्छु।
उहाँ त मार्क्सवादमा, मलाई जहाँसम्म लाग्छ मार्क्सवादमा PhD पनि गर्नुभएको छ क्यारे उहाँले, होइन? नेपाली काङ्ग्रेसको सभापति उहाँ किन नहुनु भयो? एउटा प्रश्न। बाबुराम भट्टराई त PhD holder हो नि त, माओवादीको नेतृत्व प्रचण्डज्यूले किन गर्नुभयो भन्दा राजनीतिमा कमान्डिङ अथोरिटी होल्ड गर्न सक्ने व्यक्तित्वको पनि खाँचो हुन्छ। पढाइको हिसाबले त हाम्रो श्रद्धेय नेता शेरबहादुर देउवाको तुलनामा त प्रदीप गिरी धेरै विद्वान हुनुहुन्छ नि, तर उहाँको विद्वानताले उहाँलाई सभापति बनाए त फेरि त्यो उहाँको स्वेच्छाले पनि नबनाए हुन सक्नुहुन्छ। तर मैले भन्न खोजेँ, पार्टी चलाउन होस् चाहे देश चलाउन होस्, एजुकेसन त चाहिन्छ, त्यसमाथि लिडरसिप क्वालिटी पनि त चाहिन्छ नि त, चाहिँदैन त? त्यो खुबी उहाँहरू नेताहरूमा छ होइन, तर त्योभन्दा पनि राम्रा खुबी भएका युवाहरू जस्तै अहिले गगन थापा, गोकर्ण विष्ट, जनार्दन शर्माज्यूहरू हुनुहुन्छ। अब वाइसिएलका धेरै अहिलेका यङ्स्टर देशभक्त युवाहरू हुनुहुन्छ, अनेरासोबेका देशभक्त युवाहरू हुनुहुन्छ जुन युवा सङ्गठनमा हुनुहुन्छ, नेभी सङ्घमा जुन देशभक्त युवाहरू हुनुहुन्छ, उहाँहरू अहिले जागरुक रूपमा आइराख्नु भएको छ। तर खै उहाँहरूले चान्स पाउनु भयो? त्यो चाहिँ यो प्रश्न तपाईँले मलाई सोध्नुभन्दा अगाडि यही इन्टरभ्यूमा, यही अन्तर्वार्तामा कुनै एउटा देशको वरिष्ठ नेताहरू आउनुहुन्छ नि, उहाँलाई सोध्नुहोस् के अब ती यङ देश बनाउन ऊर्जाशील युवाहरू के अब के कपालै फुल्नुपर्छ त देशको प्रधानमन्त्री बन्नलाई, मन्त्री बन्नलाई अथवा पार्टी हाँक्नलाई भनेर एकचोटि त्यो प्रश्न चाहिँ उहाँहरूलाई सोधिदिनुहोस् न मेरो तर्फबाट पनि।
हस् हस्, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसक्यो। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यत्रो चर्चित कार्यक्रममा तपाईँले मलाई बोलाइदिनु भयो र मेरा दुई चारवटा कुराहरू तपाईँले राख्ने मौका दिनुभयो, त्यसप्रति म तपाईँहरूप्रति र यो टिभी टुडेको प्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दर्शकहरू, कार्यक्रम खबर एक्सप्रेसको निर्धारित समय सकियो, बिदा दिनुहोस्, नमस्कार।